खुसी र सपनाको रङ आज मिसिएको छ। मनका कुरा बोल्ने मौका बल्ल खुलेको छ। आउनुभयो यहाँ, बल्ल मन बासाएको छ। आगन्तुक प्रत्येक अनुहारले कार्यक्रम सजाएको छ। धन्यवाद, नमस्कार तथा शुभ सन्ध्या। लामो बसाइपछि फेरि हामी नीलकण्ठ प्रतिभा डबलीमा जोडिएका छौँ। प्रत्यक्ष तथा अप्रत्यक्ष सुनेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक अभिनन्दन व्यक्त गर्दछु। नीलकण्ठ प्रतिभा डबली नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र नीलकण्ठ बहुमुखी क्याम्पसको संयुक्त आयोजनामा उत्पादन भएको कार्यक्रम हो। नीलकण्ठ प्रतिभा डबली केवल कार्यक्रम होइन, यो हामीभित्र लुकेका सपना, भावना र सिर्जनालाई स्वर दिने सानो प्रयास पनि हो। यहाँ हरेक शब्दहरूले कथा बोल्छ, हरेक आवाजहरूले प्रतिभा उजागर गर्दछ। यसै उद्देश्यका साथ आयोजित यो कार्यक्रममा फेरि पनि सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दै आजको पहिलो प्रतिभा प्रस्तुत गर्नका लागि म अस्मिता लम्सालज्यूलाई यहाँ बोलाउन चाहन्छु।
नमस्ते, मेरो नाम अस्मिता लम्साल। आज चाहिँ म गजल भन्न गइरहेको छु। जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, को आफ्नो पराई यहाँ चिन्दै जानुपर्छ। आज भोलि कहाँ मिल्छ नाता सित्तैमा, मूल्य कसको कति छ किन्दै जानुपर्छ। नसकिँदो रहेछ धेरै यहाँ बोझ पनि सहन, जलिएका धागाहरू त छिन्दै जानुपर्छ। लाग्छ कहिले कसो दाँतमा ढुङ्गा लागेसरी, त्यसैले त राम्रो नराम्रो बिन्दै जानुपर्छ। त्यसै कहाँ भन्दा रहेछन् मान्छे हुन्छ बैगुनी, बाँच्नलाई अरूभन्दा गोरेटो भिन्दै जानुपर्छ, बाँच्नलाई अरूभन्दा गोरेटो भिन्दै जानुपर्छ। धन्यवाद।
धन्यवाद अस्मिता लम्सालज्यूलाई। उहाँले निकै राम्रो प्रस्तुति दिएर जानु भइसकेको छ। उहाँको प्रतिभा अझै फल्दै फुल्दै जाओस् भन्ने कामना गर्दै आज अब अर्को प्रतिभा प्रस्तुत गर्नको लागि म राबिया खातुनज्यूलाई यहाँ बोलाउन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ राबिया खातुन। आज म एउटा गजल भन्न गइरहेकी छु। कसैको यहाँ यस्तो दाबी रहेछ, म पानी नदीको प्यासी रहेछ। कसैको यहाँ यस्तो दाबी रहेछ, म पानी नदीको प्यासी रहेछ। चितासम्मको यो सवारी रहेछ, सबै थोक आखिर खरानी रहेछ। म पानी नदीको प्यासी रहेछ। उदा छन् सशस्त्र महारेर आए, मेरै भाइ मेरो सुराखी रहेछ। म पानी नदीको प्यासी रहेछ। के कारण फुटायो सिसा झै मलाई, के कारण उही फेरि जोडिरहेछ। म पानी नदीको प्यासी रहेछ। तिमीले सिकायो कला प्यार गर्ने, जे मैले गरे त्यो नजानी रहेछ। म पानी नदीको प्यासी रहेछ। तिमीबाट टाढा भएसी बुझेयो, समयको पलक नि शताब्दी रहेछ। म पानी नदीको प्यासी रहेछ। कसैको यहाँ यस्तो दाबी रहेछ, म पानी नदीको प्यासी रहेछ।
धन्यवाद राबिया खातुनलाई, निकै मिठो प्रस्तुति दिएर जानु भइसकेको छ। उहाँलाई पनि उहाँको प्रतिभा फलोस् फुलोस्, फल्दै फुल्दै जाओस् भन्ने कामना गर्दै अब अमृता श्रेष्ठज्यूलाई यहाँ बोलाउन चाहन्छु।
इच्छा चाहना विचार नारीभित्रको हत्या गरिन्छ। इच्छा चाहना विचार नारीभित्रको हत्या गरिन्छ। लगाएर अनेकौँ दागहरू चित्रको हत्या गरिन्छ।
प्रिय नारी, प्रिय नारी, पुरुषवादी समाजमा बचेर जिउनु, यहाँ जानी जानी तिम्रो चरित्रको हत्या गरिन्छ, यहाँ जानी जानी तिम्रो चरित्रको हत्या गरिन्छ। नमस्कार, मेरो नाम अमृता श्रेष्ठ, नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्ययनरत छात्र हुँ। मेरो मुक्तक अर्को यस प्रकारको छ। आयो भने बधाई र कल कस्तो हुन्छ होला, आयो भने बधाई र कल कस्तो हुन्छ होला, ओहो त्यो समय त्यो पल कस्तो हुन्छ होला। घरिघरि म एउटै कुरा सोचिरहन्छु अचेल, घरिघरि म एउटै कुरा सोचिरहन्छु अचेल, सबै सामु म भए सफल कस्तो हुन्छ होला, सबै सामु म भए सफल कस्तो हुन्छ होला। अनेकौँ रहरलाई मार्ने माफै, अनेकौँ रहरलाई मार्ने माफै, गरी पाप ईश्वर पुकार्ने माफै, गरी पाप ईश्वर पुकार्ने माफै। डुब्यो नदीमा मलाई धकेल्दा, डुब्यो नदीमा मलाई धकेल्दा, फेरि उसैलाई बिच बिच उतार्ने माफै, उसैलाई फेरि उतार्ने माफै।
त्यो शेर भन्छ होइन, त्यो शेरबाट चाहिँ कन्टिन्यू गर।
भयो।
त्योभन्दा अघिल्लो लाइनबाट दोहोऱ्याउ त, अघिल्लो डुबेजोबाट दोहोऱ्याउ क्या रिपिट गर।
फेरिबाट भन्छु। डुब्यो जो नदीमा मलाई धकेल्दा, डुब्यो जो नदीमा मलाई धकेल्दा, उसैलाई फेरि उतार्ने माफै, उसलाई फेरि उतार्ने माफै।
धन्यवाद अमृता श्रेष्ठज्यूलाई, निकै मधुर आवाजमा हामीलाई गजल सुनाएर जानु भइसकेको छ। अब उहाँको पनि प्रतिभा र आवाज त्यसै गरी सुमधुर हुँदै जाओस्, प्रतिभा फल्दै फुल्दै जाओस् भन्ने कामना गर्दै म एउटा सानो गद्य कविता सुनाउँछु। नमस्कार, मेरो नाम चाहिँ शबनम खातुन। म चाहिँ बीएड चौथो वर्षमा अध्ययनरत छु। मेरो आमा शीर्षकको गद्य कविता म आफैले सिर्जना गरेको हुँ। कविता यस प्रकार रहेको छ। आमा, सुन्न साथ मनमा मिठो आनन्द जगाउने शब्द, तर आमा बन्नु त्यति सजिलो कहाँ छ र? 9 महिना कोखमा सन्तान बोकेर मृत्युको मुखमा पुगेर नयाँ जीवन दिन सक्ने महान नारी हुन् आमा। आफू भोकै बसेर पनि सन्तानको पेट भरिदिने, आफ्नो मुखको गाँस झिकेर सन्तानलाई खुवाउने त्यो माया कसरी बिर्सन सकिन्छ र? आफ्नो रगतका धार बगाउँदै, पीडा सहँदै, मृत्युसँग लडेर सन्तानलाई जीवन दिने त्यो ऋण कसरी तिर्न सकिएला र? तिमीले रोज्यौ काँडाको बाटो, सन्तानलाई दियौ फुलै फुलको बिछौना। तिमी पीडामा डुब्यौ, सन्तानलाई दियौ सुखको सपना। सन्तानका पिसाबले भिजेका तकियामा निन्द्रा त्यागेर रात बितायौ। आफू रोयौ चुपचाप, सन्तानलाई मुस्कान सुम्पियौ। हिजोसम्म काखमा राखी आफ्नै हातले खुवाएको सन्तानले वास्ता नगर्दा आमाको मुटुमा कति पीडा हुँदो हो। दन्किरहेको आगो भन्दा पनि त्यो पीडा कति बढी पोल्दो होला र? जब आफ्नै प्राणभन्दा प्यारो सन्तानले लत्याएर टाढा जान्छ, त्यो आमाको मन कति टुक्रा टुक्रा बन्छ होला। आमा, तिमी केवल शब्द होइनौ, तिमी त त्याग, माया र बलिदानको सबैभन्दा सुन्दर रूप हौ। धन्यवाद। त्यस्तै गरी आजको अर्को प्रतिभा प्रस्तुत गर्नको लागि म प्रिया तामाङलाई यहाँ आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि निम्त्याउन चाहन्छु।
जवाब अब मुखले होइन हैसियतले फर्काउनेछु। जवाब अब मुखले होइन हैसियतले फर्काउनेछु। अहिले बोल्नेलाई आफ्नो सफलताले चुप गराउनेछु। अहिले बोल्नेलाई आफ्नो सफलताले चुप गराउनेछु। अहिले कुरा काट्नेलाई पछि आफ्नो प्रशंसा गर्न लगाउनेछु। अहिले कुरा काट्नेलाई पछि आफ्नो प्रशंसा गर्न लगाउनेछु। रात बेचेर म आफ्नो कहानी लेख्दैछु। रात बेचेर म आफ्नो कहानी लेख्दैछु।
र त्यो सफलताले सबैलाई निशब्द बनाउनेछु, र त्यो सफलताले सबैलाई निशब्द बनाउनेछु। धन्यवाद।
धन्यवाद प्रिया तामाङज्यूलाई, निकै मिठो प्रस्तुति दिएर जानु भइसकेको छ। अब त्यस्तै गरी अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म हाम्रा आदरणीय दाजु विनोद तमुलाई आग्रह गर्दै प्रिया माया तामाङको पनि प्रतिभा यसै गरी उजागर हुँदै जाओस् भन्ने कामना गर्दै आदरणीय दाजु विनोद तमुलाई अगाडि निम्त्याउन चाहन्छु।
जनावरबाट सिक मान्छे, जनावरबाट सिक। ती जनावरको पनि भावना हुन्छ, तर देखाउन जान्दैनन्। सोच हुन्छ, शब्दमा बदल्न सक्दैनन्। मन हुन्छ, माया हुन्छ, विचार पनि हुन्छ, तर उनीहरू व्यक्त गर्न सक्दैनन्। त्यसैले चुपचाप सहने बानी पारेका छन् तिनीहरूले, चुपचाप सहने बानी पारेका छन् उनीहरूले। अनि यही मौनता नै अभिशाप बन्छ उनीहरूलाई, जब निर्मम मान्छेहरू त्यो मौनताको फाइदा उठाउन थाल्छन्। बोकाहरू चुपचाप सुमारिन्छन् दुखाइ सहेर र गुमाउँछन् प्रजनन अधिकार केवल मुठीभरि घाँसको लागि। गोरुहरू बाँचुन्जेल खेतमा जोतिन्छन्, उसको भागमा भाग होइन, पराल पर्छ, भुस पर्छ, चामल कहिले चाख्नै पाउँदैनन्। घोडाहरू पिठ्युमा पीडा सहेर दौडिन्छन् र जितको माला कहिल्यै उनीहरूको घाँटीमा लगाउन पाउँदैनन्। गाई भैँसीहरू आफ्नै बाछा बाछीलाई भोकै राखेर मान्छेलाई दुध खुवाउँछन् र मान्छेहरू उसलाई धन्यवादको कुटाई र डोरीको बन्धन दिन्छन्। यो मान्छे जसलाई विश्वास गर्यो उसैलाई चोडिदिन्छ। जीवन बाहिरबाट ग्ल्यामरस देखाउँछ, तर भित्रभित्र एउटा मौन, थकित र एक्लो आत्मा बोकेर हिँडिरहेको छ। यथार्थमा हेर्ने हो भने जनावरहरू मान्छेभन्दा हरेक हिसाबले माथि छन्। उनीहरू स्वार्थी छैनन्, विश्वासघाती छैनन्, धोकेबाज छैनन्। त्यसैले मान्छेको दास बन्न बाध्य छन्, किनकि उनीहरू बोल्दैनन्। हामीले पनि जनावरबाट सिक्नुपर्छ। जनावरबाट सिक मान्छे, शक्ति केवल स्वरमा होइन, सहनशीलता र निस्वार्थ सेवामा हुन्छ। नमस्कार, म विनोद तमु र आज मैले के सुनाएँ म आफैलाई थाहा छैन, तर साँच्चीकै हामीले जनावरबाट सिक्नुपर्छ। मान्छेले मान्छेबाट भन्दा पनि जनावरबाट सिक्नुपर्ने देखिएको छ, किनभने मानवमा मानवता हराइसकेको जस्तो लाग्छ। र म यहाँनिर एउटा गजल सुनाउँछु। गजल यस प्रकारले सुरु हुन्छ। कहिले शराब हुन्छ, कहिले किताब हुन्छ, कहिले शराब हुन्छ, कहिले किताब हुन्छ, हातमा जे हुन्छ नाफा घाटा हिसाब हुन्छ। कहिले शराब हुन्छ, कहिले किताब हुन्छ, हातमा जे हुन्छ नाफा घाटा हिसाब हुन्छ। आफैसँग सकिएको छैन यहाँ एक्लो बन्न, आफैसँग सकिएको छैन यहाँ एक्लो बन्न, जिन्दगीदेखि भाग्छु पर्खाइमा घाट हुन्छ, हातमा जे हुन्छ नाफा घाटा हिसाब हुन्छ। थालेदेखि शब्दको खेती गर्न मान्छे बनिन म, थालेदेखि शब्दको खेती मान्छे बनिन म, जान्न मन छ को के तरिकाले बर्बाद हुन्छ, कहिले शराब हुन्छ, कहिले किताब हुन्छ। बडो बेस्वादको बनेर चढ्दैछ मदिरा आज, बडो बेस्वादको बनेर चढ्दैछ मदिरा आज, यादहरूको शीतन हुँदा बेग्लै मिठास हुन्छ, यादहरूको शीतन हुँदा मिठास बेग्लै हुन्छ, बेग्लै मिठास हुन्छ। कहिले शराब हुन्छ, कहिले किताब हुन्छ, हातमा जे हुन्छ नाफा घाटा हिसाब हुन्छ। अर्को पनि सुन्ने? अब एउटा ओके, म अर्को पनि एउटा गजल सुनाउँछु। उनीहरू हिँड्ने बेला भोकसँग लड्दै थिए, उनीहरू हिँड्ने बेला म भोकसँग लड्दै थिएँ, उनीहरू हिँड्ने बेला भोकसँग लड्दै थिए, तङ्ग्रिँदै थिए, हाँसी हाँसी रोगसँग लड्दै थिए। उनीहरू हिँड्ने बेला म भोकसँग लड्दै थिएँ, तङ्ग्रिँदै थिएँ, हतासी रोगसँग लड्दै थिएँ। आवेग थियो आँखाभरि ज्वाला थियो, आवेग थियो आँखाभरि ज्वाला थियो, आफैभित्र गुम्सिएको रोगसँग लड्दै थिएँ। उनीहरू हिँड्ने बेला म भोकसँग लड्दै थिएँ। कहाँ छुटे रहरहरू, कहाँ छुटे रहरहरू अल्झिए झैँ अनायासै, कहाँ छुटे रहरहरू अल्झिए झैँ अनायासै, सपनाको उराठ लाग्दो प्रकोपसँग लड्दै थिएँ। सपनाको त्यो उराठ लाग्दो प्रकोपसँग लड्दै थिएँ। उनीहरू हिँड्ने बेला म भोकसँग लड्दै थिएँ, तङ्ग्रिँदै थिएँ हतासी र रोगसँग लड्दै थिएँ। धन्यवाद।
धन्यवाद विनोद दाजु। प्रविधिमा मात्र होइन, साहित्य प्रतिभाका पनि धनी रहेछन् आदरणीय विनोद दाजु, होइन? हामी हेरिसक्यौँ, सुनिसक्यौँ उहाँको प्रतिभा। अब उहाँको पनि अझै फल्दै फुल्दै जाओस् भन्ने कामना गर्दै हजुरहरू समक्ष चाहिँ आदरणीय गुरु डाक्टर नवीन बन्धु पहाडीको शार्दूल विक्रीडित छन्द चाहिँ म वाचन गर्न गइरहेको छु। कविता यस प्रकार रहेको छ। माता सलगा जवान सलगा तारा तारा जगा। यो चाहिँ सूत्र हो, हजुरहरूले पक्कै पनि पढ्नुभएको होला। हामीले चाहिँ छन्द कवितामा चाहिँ शार्दूल विक्रीडित छन्दमा चाहिँ 12औं अक्षरमा र अन्तिममा चाहिँ विश्राम गर्छौँ। 12 अक्षरमा गएर सास तोड्ने अनि एकैचोटि गएर लास्टमा है। नारी प्यार समाज सार सरला, आमा प्रिया साधिका, नारी मूल अमोल विश्व जगकी हुन् सभ्यता रक्षिका, नारी हुन् धरती सुकोमलना सौन्दर्य सद्भावना, नारी सृष्टि सुरक्षित शुभ सुधा हुन् विश्व विश्वासिका, दैलो द्वार सुलक्षणा प्रिय तिमी, लक्ष्मी र गौरी तिमी, शिक्षा ज्ञान र सभ्यता कहरकी आरामकी हौ तिमी, लक्ष्मी हौ घर राज्यकी प्रगतिकी आभा कला कौशली, नारी चाँद चकोरकी शरदकी हुन् दिव्य ज्योत्स्ना उनी, आमा हुन् उनी हुन् दिदी र बहिनी, हुन् प्रिय हुन् प्रेमिका, हुन् सासु उनी हुन् वधु र दुहिता, हुन् दिव्य शक्ति सुधा, पीडा होस् कि खुसी समान त्यसमा हुन् सिर्जना सौरभी, जस्तो होस् शिरमा प्रभा चहकिलो वात्सल्यकी पौरखी, धरती मातृ छ साम्यता मधुरता हुन् पुष्प छिन् पुष्पिता, थाप्छिन् पीर अनेक दर्द घरका हाँस्दै गरून् पूर्णता, खुल्छन् पूर्ण अपूर्णता परहटी नारी भएको घर, फक्रन्छन् नवरङ्ग फुल धरती आमा बनी सुन्दर, हट्छन् देश र दम्भका कलुषता आमा रहे बासमा, खुल्छन् सौरभ जितका प्रतिपला प्यारी रहे मार्गमा, छोरी हुन् अथवा हुन् भगिनी वा हुन् देवरानी बहु, नारी तागत हौ प्रकाश सबकी यो विश्व चम्काउनु, नारी तागत हौ प्रकाश सबकी यो विश्व चम्काउनु। धन्यवाद।
कि कला हुनुपर्छ कि गला हुनुपर्छ, कि कला हुनुपर्छ कि गला हुनुपर्छ, नत्र भने युसुफ तामाङको जस्तै छुट्टै छुट्टै स्टाइल हुनुपर्छ। नत्र भने युसुफ तामाङको जस्तै छुट्टै स्टाइल हुनुपर्छ। नमस्ते, म युसुफ तामाङ, नीलकण्ठ बहुमुखी क्याम्पसको स्टुडेन्ट क्वालिटी सर्कलको अध्यक्ष र म दोस्रो वर्षमा अध्ययनरत छु। र म सुरुमा चाहिँ मेरो देश भन्ने शीर्षकमा एउटा कविता भन्छु र त्यसपछि एउटा गजल नै भन्छु। गजल नि एउटा प्रेमसँग सम्बन्धित रहेको छ र म सुरुमा चाहिँ मेरो देश भन्ने एउटा शीर्षकमा कविता भन्न चाहन्छु। हिमालको काखमा हुर्किएको सपना हो मेरो देश, आधी हुरी बीच पनि अडिग रहने आफ्नो देश, आधी हुरी बीच पनि अडिग रहने मेरो देश। गरिबीले थिचिएको, पीडाले चिच्याएको, तर आशाको दीप कहिले निभ्न नदिने देश, तर आशाको दीप कहिले निभ्न नदिने देश। इतिहासमा वीरहरूको रगतले लेखिएको कथा, जहाँ साहस नै पहिचान, त्याग नै हो व्यथा, जहाँ साहस नै पहिचान, त्याग नै हो व्यथा। तर आज समय बदलिँदैछ, अनुहार फेरिँदैछ, युवा सपना विदेशतिर, गाउँ सुनसान बन्दैछ, युवा सपना विदेशतिर, गाउँ सुनसान बन्दैछ। नेताको भाषणमा विकासको ठुलो आवाज, तर जनताको हातमा अझै खाली कागज, तर जनताको हातमा अझै खाली कागज। शिक्षा स्वास्थ्य अझै सङ्घर्षको बाटोमा, न्याय खोज्दै हिँड्छन् मानिसहरू रातोमा, न्याय खोज्दै हिँड्छन् मानिसहरू रातोमा। तर पनि मेरो देश, म तिमीलाई माया गर्छु, तिमी भित्रै मेरो अस्तित्व, म तिमीलाई बाँच्दछु, तिमी भित्रै मेरो अस्तित्व, म तिमीमै बाँच्दछु। अँध्यारो जति आए पनि उज्यालो आउँछ एकछिन, मेरो देश फेरि मुस्कुराउनेछ, यही छ मेरो यकिन, मेरो देश फेरि मुस्कुराउनेछ, यही छ मेरो यकिन। हस्त धन्यवाद। मेरो कविता यति नै रहेको छ र म गजलतिर लम्क्याउन चाहन्छु। म गजल चाहिँ धोका पाउनेले धोका दिनेको लागि लेखिएको गजल हो यो। हुन्छ, गजल यस प्रकार रहेको छ। एउटा हुँदा हुँदा अर्को खोज्ने के भनौँ म तिमीलाई, एउटा हुँदा हुँदा अर्को खोज्ने के भनौँ म तिमीलाई, माया गर्छु भनी मलाई विकल्पमा राख्ने के भनौँ म तिमीलाई, माया गर्छु भनी मलाई विकल्पमा राख्ने के भनौँ म तिमीलाई। तिम्रो झुट बोल्ने कला पनि के छ, त्यही झुटले त म हिजोसम्म तिम्रो थिएँ, त्यही झुटले त म हिजोसम्म तिम्रो थिएँ, कसैले कुल्चिएपछि थाहा भो म धुलो थिएँ, कसैले कुल्चिएपछि थाहा भो म धुलो थिएँ। उसलाई सरप्राइज दिन्छु भनेर घुम्न लगेको थिएँ, उसलाई सरप्राइज दिन्छु भनेर घुम्न लगेको थिएँ, उसको फोनको म्यासेज देख्दा म आफैलाई सरप्राइज गरिदिएँ, उसको फोनको म्यासेज देख्दा म आफैलाई सरप्राइज गरिदिएँ। केटासँग बोल्न मन लाग्दैन भन्ने मेरी उनी, पहिला त मेरै थियो नि त। केटासँग बोल्न मन लाग्दैन भन्ने मेरी उनी, मलाई अप्सनमा राखी अरूसँग बोल्दा रहेछ, मलाई अप्सनमा राखी अरूसँग बोल्दा रहेछ। उसैको प्रेममा मलाई यतिसम्मको भरोसा थियो, उसैको प्रेममा मलाई यतिसम्मको भरोसा थियो, उसले छोडेर जाँदा पनि लागेन धोका थियो, उसले छोडेर जाँदा पनि लागेन धोका थियो। हस् त धन्यवाद, मेरो गजल यति नै हो।
धन्यवाद युसुफ तामाङलाई, उहाँले आफ्नो दमदार प्रस्तुति दिएर गइसक्नु भएको छ। निकै राम्रो प्रतिभा प्रस्तुत गर्नुभएको थियो। अब उहाँको पनि प्रतिभा यस्तै गरी फल्दै फुल्दै जाओस्, अरूले कसैले अब पनि नछोडोस् भन्ने,
अब चाहिँ धोका नदिउन् है।
कसैले धोका नदिउन् भन्ने कामना गर्दै अब हाम्रो अर्को प्रतिभा प्रस्तुत गर्न सीता तामाङ आउँदै हुनुहुन्छ, उहाँलाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्कार, मेरो नाम सीता तामाङ। म चाहिँ दिनेश अधिकारीज्यू साहित्यकारको एउटा गीत गाउन गइरहेको छु। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ।
जे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरहु जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरहु जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, मृत्यु जति उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। घाम ताप्न पर्खी बस्यो, पानी उसै बर्सिदिन्छ, आँध्यारोमै रमाऊ भन्दा उज्यालो पो सल्किदिन्छ। घाम ताप्न पर्खी बस्यो, पानी उसै बर्सिदिन्छ, आँध्यारोमै रमाऊ भन्दा उज्यालो पो सल्किदिन्छ। पानी पर्नु पनि जीवन, घाम लाग्नु पनि जीवन, एउटा रोज्यो अर्कै मिल्छ, खोजे जस्तो हुन्न जीवन, खोजे जस्तो हुन्न जीवन। धन्यवाद।
धन्यवाद सीता तामाङज्यूलाई। निकै सुमधुर आवाजमा आफ्नो प्रतिभा देखाएर जानु भइसकेको छ। उहाँको स्वर अझै लयात्मक र सुमधुर बन्दै जाओस् भन्ने कामना गर्दै फेरि पनि म आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि एर्मिसा तामाङज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम यर्मिसा तामाङ, म नीलकण्ठ बहुमुखी क्याम्पस बिएड सेकेन्ड इयरमा अध्ययनरत छु। म चाहिँ थोरै छोटो गीत र कविताहरूलाई सुनाउन गइरहेको छु। मेरो स्वरमा चाहिँ प्रब्लम भएको कारणले म थोरै यति गाउन चाहन्छु।
भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ छोरी मान्छे। हामी सबै छोरी मान्छेहरूको लागि हो। हामीले एक दिन आफ्नो घर छोडेर हामी जाँदैन भन्दा भन्दा पनि जानै पर्छ। त्यस कारणले छोरी मान्छेको चाहिँ मैले कविता लिएर आएको छु। हुन्छ, सुरु गर्छु। एक दिन आफ्नो घर छोडेर अरूको घर जानुपर्छ। एक दिन आफ्नो घर छोडेर अरूको घर जानुपर्छ। आफ्नो घर अँध्यारोमा राखेर अरूको घर उज्यालो बनाउनुपर्छ। आफ्नो घर अँध्यारोमा राखेर अरूको घर उज्यालो बनाउनुपर्छ। आफ्नो घरको आँगन पराई हुन्छ। आफ्नो घरको आँगन पराई हुन्छ। पराई घरको आँगन आफ्नो हुन्छ। आफ्नो आमा बुबा छोड्नुपर्छ, नयाँ जीवन जिम्मेवारी बोक्नुपर्छ। आफ्नो आमा बुबा छोड्नुपर्छ, नयाँ जीवन जिम्मेवारी बोक्नुपर्छ। श्रीमानलाई खुसी बनाउनुपर्छ, आमा बुबालाई हेरचाह गर्नुपर्छ। श्रीमानलाई खुसी बनाउनुपर्छ, आमा बुबालाई हेरचाह गर्नुपर्छ। आफ्नो आँखामा आँसु बगे पनि परिवारको खुसीको किरण बन्नुपर्छ। आफ्नो आँखामा आँसु बगे पनि परिवारको खुसीको किरण छर्नुपर्छ। यति नै हो। Thank you.
धन्यवाद यार्मिसा तामाङज्यूलाई। उहाँ स्वर्गीय धनी हुनुहुँदो रहेछ। हामीले उहाँको सुमधुर स्वरमा हामीले गीत सुनिसकेका छौँ। उहाँको प्रतिभा अझै प्रस्फुटन हुँदै जाओस् भन्ने कामना गर्दछु र उहाँको घाँटीको जुन बिमारी छ त्यो पनि छिटै निको होस् भन्ने कामना गर्दछु। त्यस्तै गरी अब हाम्रो अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म निरोज श्रेष्ठज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
नमस्ते, मेरो नाम निरोज श्रेष्ठ। म चाहिँ नीलकण्ठ बहुमुखी क्याम्पस बिबिएस तेस्रो वर्षमा अध्ययनरत छु। म चाहिँ आज गजल सुनाउन गइरहेको छु। मैले विशेष त मुक्तक लेखे पनि गजल चाहिँ मैले सुरुवात गरेको छु। यसमा केही कमजोरी होला, यसलाई चाहिँ क्षमा गरिदिनु होला है। अनि यसमा केही प्रतिक्रिया छ भने पनि हजुरहरूले दिन सक्नुहुन्छ। अनि त्यति भन्दै म चाहिँ एउटा गजल सुरु गर्छु है त। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, जस्तो कि तिम्रो केस उडाउने बतास बनेर। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, जस्तो कि तिम्रो केस उडाउने बतास बनेर। म तिम्रो मायामा यसरी पागल भएँ, म त तिम्रो मायामा यसरी पागल भएँ, म सधैँ बस्न तयार छु तिम्रो दास बनेर। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर। तिमी त फुल जस्तै लाग्छौ प्रिय, तिमी त फुल जस्तै लाग्छौ प्रिय, बरु आउला नि फुलमा सुवास बनेर। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, जस्तो कि तिम्रो केस उडाउने बतास बनेर। अब त भर यो ओठमा खुसीको लाली, अब त भर यो ओठमा खुसीको लाली, कति बस्छौ सधैँभरि उदास बनेर। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, जस्तो कि तिम्रो केस उडाउने बतास बनेर। मैले त केवल तिम्रो दिल चोरेको हो प्रिय, मैले त केवल तिम्रो दिल चोरेको हो, हिँडेको होइन प्रिय बदमास बनेर। कति बस्छौ सधैँभरि उदास बनेर। धेरैले हेपे बरु ढुङ्गो भन्छु, म गजलको अन्तिम शेरमा छु। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, जस्तो कि तिम्रो केस उडाउने बतास बनेर। मलाई धेरैले हेपे बरु ढुङ्गो भन्छु, अब सक्दिनँ म बस्न कपास बनेर। हिँडेको होइन प्रिय बदमास बनेर, कति बस्छौ सधैँभरि उदास बनेर। मलाई हिँड्न मन छ यतिसम्म खास बनेर, जस्तो कि तिम्रो केस उडाउने बतास बनेर। हस्, thank you. तिम्रो रिस तिम्रो घमण्ड सब सहन सक्छु, तिम्रो रिस तिम्रो घमण्ड सब सहन सक्छु, तिमीसँग कुरा नगरी कहाँ रहन सक्छु। तिम्रो रिस तिम्रो घमण्ड सब सहन सक्छु, तिमीसँग कुरा नगरी कहाँ रहन सक्छु। तिमी र म त नदी र बगर जस्तै हो प्रिय, साथमा तिमी नभए कहाँ रहन सक्छु। तिम्रो रिस तिम्रो घमण्ड सब सहन सक्छु, तिमीसँग कुरा नगरी कहाँ रहन सक्छु। हस्, thank you.
धन्यवाद निरज श्रेष्ठज्यूलाई, निकै राम्रो प्रस्तुति दिएर जानु भइसकेको छ। उहाँको प्रतिभा पनि अझै प्रस्फुटित हुँदै जाओस् भन्ने कामना गर्दछु। त्यस्तै गरेर अब फेरि पनि म आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि साजन श्रेष्ठज्यूलाई निम्त्याउन चाहन्छु।
मासु खाँदिनँ भन्नेले मुटु खाइसके, तिमी बिना बाँच्न सक्दिनँ भन्नेले आज दुई दुईवटा बच्चा पाइसके। हातको मैला सुनको थैला के गर्नु धनले, अर्काको गर्लफ्रेन्ड हेरेर बस्छु आनन्द मनाले।
हातका मैला सुनका थैला के गर्नु धनले, अर्काको गर्लफ्रेन्ड हेरेर बस्छु आनन्दी मनले। धन्यवाद। अब त्यस्तै गरेर म हाम्रो नीलकण्ठ प्रतिभा डबलीका परिकल्पनाकार र प्राध्यापक आदरणीय गुरु डाक्टर नवीन बन्धु पहाडीलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनी। रमाइलो जति सकिसक्यो, अन्तिममा के बाँकी हुन्छ र है। तैपनि म यो चुनाव ताका लेखेको, यो राजनीतिदेखि विरक्त लाया भएर चुनाव ताका लेखेको एउटा कविता छ। यो छन्दमा छ है, छन्द कविता छ। म तारा सलगा जवान सलगा तारा तारा जगा, यो चाहिँ लय है। चुनावमा कस्ता कस्ता मान्छे आउँछन्, कस्ता कस्ता बाइट बुढाउँछन्, हामी सबैलाई थाहा छ नि है। हो, त्यही हेरेर लेखेको। आए फेरि फिरङ्ग रङ्ग चतुरा झ्याप्ले झ्यापुल्टेहरू, सन्डै मुन्ड मखुन्ड झुन्डहरूका ताती पछौटाहरू, नन्दी भृङ्गी मसान देख्छु ननिका काला कुलङ्गार रे। आयो फेरि चुनाव लौ घर घरै साने मसाने बडे। छाँट्छन् भाषण वाक्क वाक्क कसरी नाली उकेले सरी, पिट्छन् ती सब ढ्वाङ दुष्ट पछुवा तारा खसाले भनी। जान्छन् के दुनियाँ उहेर्न रमिता जाली फटाहाहरू, खाऊ भात र धोक जाँड जनता आए खोसेल्टाहरू। चढ्छन् कार करोडका कति थरी भेडी बथानै सरी, बाँड्छन् कटकट क्याट क्या अति अहो झुप्पै फलेका सरी। लावा लस्करका अनेक रूप छन् ताती हजारौँ फेरि, डुल्छन् गाउँ फिरङ्ग रङ्ग चतुरा भाँडा भडुवा डुली। तातो भात र भाषणादिसँगमा मान्छे अनेकौँ जुटी, भान्सा मगमग वासना सरसिला मान्छे बटार्ने सिसी। रक्सी मासु र दाम मिल्छ सजिलै पाइन्छ ती अवसर, लाग्छन् पिछलगु काम काज नगरी बिग्रन्छ नेपाल। धन्यवाद।
धन्यवाद आदरणीय गुरु डाक्टर नवीन बन्धु पहाडीज्यू, नीलकण्ठ बहुमुखी क्याम्पसका प्राध्यापक तथा हाम्रो नीलकण्ठ प्रतिभा डबलीका परिकल्पनाकार तथा साहित्यकार हुनुहुन्छ। उहाँले आफ्नो साहित्य विधा अन्तर्गतको माद्रिक छन्द सुनाएर गइसक्नु भएको छ। अब साँच्चै नै हामी प्रतिभाका धनी छौँ। हामीभित्र केही न केही प्रतिभा लुकेर बसिरहेको हुन्छ, त्यसलाई प्रस्फुटन गर्न सक्नुपर्छ, अन्यथा हाम्रो प्रतिभा हामीभित्र नै मर्छ। हाम्रो प्रतिभालाई प्रस्फुटन गर्नका लागि विगत केही वर्षदेखि नीलकण्ठ बहुमुखी क्याम्पसले सुनौलो अवसर दिइरहेको छ। तपाईँ हामी मिलेर आफूभित्र लुकेर रहेका प्रतिभालाई यस कार्यक्रम मार्फत चाहिँ प्रस्फुटन गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। हाम्रो नीलकण्ठ प्रतिभा डबली कार्यक्रम नीलकण्ठ बहुमुखी क्याम्पसको नीलकण्ठ प्रतिभा डबली र नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा हरेक शनिबार साँझ 8 बजे प्रसारण हुन्छ। हजुरहरूले यसलाई सुनेर हेरेर साथ दिनुहोला भन्ने आशा गर्दछु। अब हाम्रो प्रविधिमा रहेर हामीलाई साथ दिनुहुने विनोद तमु, कार्यक्रमका परिकल्पनाकार आदरणीय डाक्टर गुरु नवीन बन्धु पहाडी सरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमको समापन गर्नका लागि यसै क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गुरु डाक्टर मुरारी अधिकारी सरलाई आग्रह गर्दै म एउटा कविता सुनाएर चाहिँ यहाँबाट ओझेल पर्न चाहन्छु। मेरो कविताको शीर्षक छ नीलकण्ठमा बिताएका 2 वर्ष, जुन चाहिँ मैले अनुभव गरेर यहाँ छोटो गद्य शैलीमा चाहिँ लेखेको थिएँ। दिन थियो सुरुवातको सम्झना, जहाँ भित्र पस्दा मेरा पाउँ काँपिरहेका थिए। मनमा हताश, उल्लास र डर तिनैवटा भाव मिसिएका थिए। बिस्तारै साथीको आँचल समातेर भित्र पसेँ। म त्यो दिन भित्र पस्नु सामान्य थिएन, किनकि त्यहाँ म सपनाहरू बोकेर गन्तव्य खोज्दै आइपुगेकी थिएँ। यहाँ मैले किताबको ज्ञान मात्रै लिइनँ, मैले यहाँ जीवनका कथाहरू बटुलेँ, माया सद्भाव सिकेँ, जीवनका अनगिन्ती भावनाहरू सङ्कलन गरेँ, जसले मेरो अध्यायलाई पूर्ण बनाउन थाल्यो। नयाँ गोरेटाहरू देख्न थालेँ। बिस्तारै नाफा जस्तै जहाँ जहाँ गन्तव्य तय हुन्थ्यो त्यतै पाइला चाल्न थालेँ। समय चुपचाप बगिरह्यो, डाँडा काटे झैँ 2 वर्ष बिते। आज आएर पाइला टक्क अडिएका छन्, जसरी हामी हरेक रात भोलिको अनिश्चित आशा बोकेर निदाउँछौँ। अनुभव र जीवनका असङ्ख्य कथाहरू बटुलेर जीवन एउटा नयाँ अध्यायमा प्रस्थान गर्ने तर्खरमा दौडिरहेको छ। भोलि जब म फर्केर हेर्नेछु, ती दिनहरू केवल सम्झना होइनन्, ती त मेरा भित्र बसिसकेका अमूल्य कथाहरू हुनेछन्। हस्, यति भन्दै फेरि अर्को हप्ता यसै समयमा भेट्ने आशाका साथ म शबनम खातुन यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नीलकण्ठ बहुमुखी क्याम्पस र नीलकण्ठ एफएमको सहकार्यमा विगतमा सञ्चालन भइरहेको प्रतिभा डबली अब फेरि नयाँ रूप, नयाँ स्वरूप र नयाँ ऊर्जा बोकेर हामी यसलाई निरन्तरता दिइरहेका छौँ र यसको निरन्तरताको लागि आदरणीय डाक्टर नवीन बन्धु पहाडी र यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूले जुन सक्रियता देखाउनु भएको छ यसप्रति नीलकण्ठ बहुमुखी क्याम्पस हार्दिक आभार व्यक्त गर्दछ र यसको निरन्तरताका लागि क्याम्पसको तर्फबाट गर्नुपर्ने हर तरहको सहयोग चाहिँ रहने यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यस डबलीमा धेरै प्रतिभाहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएको छ। हामी यो चौतारी बनाउन चाहन्छौँ, त्यस्तो खालको डबली बनाउन चाहन्छौँ। यहाँबाट आफूभित्र रहेको प्रतिभाहरूलाई नीलकण्ठ बहुमुखी क्याम्पसभित्र मात्र होइन, नीलकण्ठ एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता, दर्शक, हेरिरहनुभएका दर्शकहरू जो हाम्रो वेबसाइट मार्फत हेरिरहनु भएको छ, उहाँहरू बिचमा हाम्रो प्रतिभालाई प्रस्तुत गर्दै बाहिर रहनुभएका प्रतिभाहरूलाई पनि हामी बिस्तारै यस कार्यक्रममा जोड्न चाहन्छौँ। र नीलकण्ठ बहुमुखी क्याम्पस मात्र सैद्धान्तिक वा किताबी ज्ञान दिने, पुस्तक रगटाउने, कक्षा कोठाभित्र विद्यार्थीलाई थुनेर पढाउने उच्च शिक्षालय होइन भन्ने हामी प्रमाणित गर्न चाहन्छौँ। यहाँ त ज्ञानको खोजी हुन्छ, प्रतिभाको प्रस्फुटन हुन्छ, सिर्जनाको शक्ति बाहिर आउँछ भन्ने कुरा हामी प्रस्तुत गर्न चाहन्छौँ। र त्यो चाहिँ त्यसका लागि यो कार्यक्रमलाई हामी अब बिचमा केही समय रोकिए पनि अब नरोकिकन निरन्तर रूपमा अगाडि बढाउने प्रतिबद्धता यहाँहरू बिचमा प्रस्तुत गर्न चाहन्छु। र जसले आज आफ्नो आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै अब सबैले आफ्नो प्रतिभा प्रस्तुत गरिरहेको बेलामा म पनि धेरै पहिलादेखि कविता, गजल, गीत लेखेर रमाउने नै मान्छे थिएँ। बिचमा प्रशासनिक कामले गर्दा फेरि त्यतातिर अलि बढी कम ध्यान दिँदो रहेछ, तर लेख्छु, बेला बेलामा लेख्छु। लेखेको मध्ये अहिले पछिल्लो समय युवाहरूप्रति जुन खालको चाहिँ उत्साह, जुन खालको आशा अपेक्षा छ त्योसँग लक्षित भएर केही समय अगाडि लेखिएको एउटा गद्य कविता छ, म त्यो तपाईँहरू बिचमा वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ नवयुगका युवा। युवा तिमी नवयुगको पहिलो सास हौ, युवा तिमी नवयुगको पहिलो सास हौ, जसले हरेक बिहान अर्थ दिन्छ र हरेक साँझलाई आशाको रङले रङ्ग्याउँछ। यो माटोले तिमीलाई बोलाइरहेको छ, आफ्नो चिरा चिराका सपनाहरू लुकाएर आऊ मलाई फेरि जीवन देऊ भन्दै। तिमी हिँड्दा बाटो फुल्छ, तिमी हिँड्दा बाटो फुल्छ, तिमी उठ्दा समय जान्छ र तिमी प्रेम गर्दा देश आफै सुन्दर कविता बन्छ। ए युवा तिम्रो प्रेम केवल आँखामा सीमित नहोस्, हे युवा तिम्रो प्रेम केवल आँखामा सीमित नहोस्, त्यो पसिनाको थोपा बनेर उर्वरताको लागि, त्यो पसिनाको थोपा बनेर उर्वरताको लागि झरोस्, त्यो इमान्दारिताको गीत बनेर सहर र गाउँका बस्तीमा गुन्जियोस्, त्यो इमान्दारिताको गीत बनेर सहर र गाउँका बस्तीमा गुन्जियोस् र त्यो समर्पणको ज्योति बनेर, र त्यो समर्पणको ज्योति बनेर हरेक मुटुमा बलिरहोस्।
तिमी जब देशलाई माया गर्छौ, तिमी जब देशलाई माया गर्छौ, त्यो माया प्रियतमको स्पर्श जस्तै कोमल होस्, त्यो माया प्रियतमको स्पर्श जस्तै कोमल होस्, हिमालको चट्टान जस्तै अटल हो पनि होस्, त्यो प्रेममा सुगन्ध होस्, त्यो प्रेममा त्याग होस् र त्यो प्रेममा भविष्यको उज्यालो होस्। नडराउ अँध्यारोसँग किनकि तिमी आफै उज्यालो हौ। नडराउ अँध्यारोसँग किनकि तिमी आफै उज्यालो हौ। नथाक समयसँग किनकि तिमी नै परिवर्तन हौ। अब समय आएको छ हामी सबैले नवयुगलाई अँगाल्ने। अब समय आएको छ, अब समय आएको छ हामी सबैले नवयुगलाई अँगाल्ने, पुराना विभाजनहरूलाई भत्काउने र एकताको नयाँ सेतु बनाउने। हातमा हात मिलाऔँ, मनमा मन जोडौँ र देशलाई केवल नारा होइन कर्मले माया गरौँ, र देशलाई केवल नारा होइन कर्मले माया गरौँ। आऊ हामी सबै मिलेर एउटा यस्तो भोलि बनाऊँ जहाँ हरेक युग सपना देख्ने नडराओस्। आऊ हामी सबै मिलेर यस्तो भोलि बनाऊँ जहाँ हरेक युवा सपना देख्न नडराओस्, जहाँ हरेक प्रयास सफलताको गीत गाओस्। युवा, तिमी केवल व्यक्ति होइनौ, तिमी सम्भावनाको महासागर हौ, तिमी परिवर्तनको आँधी हौ र तिमी नै शक्ति हौ जसले नेपालको नवीन युगको शिखरमा पुर्याउनेछ, जसले नेपाललाई नवीन युगको शिखरमा पुर्याउनेछ। उठ, हिँड र प्रेम गर देशका लागि, आफ्नो लागि र त्यो उज्यालो भविष्यको लागि जुन हामी सबैले बनाउनु छ, जुन हामी सबैले बनाउनु छ। हस्, धन्यवाद। यति लामो समय आफ्नो प्रतिभा प्रस्तुत गरेर रमाउने सम्पूर्ण प्रतिभा प्रस्तुत गर्ने आदरणीय शिक्षक तथा विद्यार्थीहरू, साथै यस प्रतिभामा रमाउनु हुने सम्पूर्ण विद्यार्थीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो एपिसोड यहीँ चाहिँ अन्त गर्दै अर्को कार्यक्रममा नयाँ प्रतिभा, नयाँ चाहिँ प्रतिभाहरूको चाहिँ हामी सिर्जनाहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने जानकारी गराउँदै यो कार्यक्रम आजलाई समापन भएको जानकारी गराउँछु।